स्वागत छ नेपालीको क्राउनमा।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ, केमा समय खर्चिनु भएको छ?
मेरो त त्यही हो, यतिखेर मुलुक सङ्कटमा छ र हामी एउटा देशभक्त राष्ट्रवादीको नाताले, यो मुलुकको जिम्मेवारीको नाताले हामी जुन सत्ता, जुन संविधान, तपाईँको यी नेताहरूको जो काला करतुतहरू छन् त्यसको विरुद्धमा 2062 सालदेखि निरन्तर होल टाइमरको रूपमा म सडकमै छु, जनतासँगै छु।
हजुर हजुर हजुर। भन्नाले यस्तो तपाईँहरूमा जस्तो तपाईँहरू जति पनि राजावादीहरू हुनुहुन्छ नि, राजावादीहरूमा एउटा एकता देखिँदैन। दोस्रो सबैले यही शब्दहरू भन्छन्, कोही चाहिँ अब अरू अरूबाट चाहिँ फलानु चाहिँ फलानुको पैसा खाने यसरी सञ्चालित छ, त्यो चाहिँ खास गणतन्त्रवादी हो भने यस्ता खालका आरोप प्रत्यारोपहरू आउँछन् कि यो किन आउँछन् यस्ता कुराहरू?
यसको कारण छ, के छ भने यो तपाईँको जुन किसिमले दलहरू विकसित हुन्छ नि त्यस किसिमले यो विकास भएको छैन।
हजुर हजुर
किनभने दलीय शासन त यति बेला मुलुकमा छ नै।
हजुर
जब दलीय शासन तपाईँको असफल हुन्छ, जब दलीय शासनले तपाईँको चाहिँ व्यथिति, विकृति, विसङ्गति निम्त्याउँछ, तब जनता चाहिँ स्वतःस्फूर्त रूपमा तपाईँको निस्किँदो रहेछ।
हजुर
यही क्रममा हामी कहाँ 1061 मेरो नलेजमा चाहिँ सङ्गठनहरू चाहिँ अहिलेसम्म आइसकेका छन् र यो खुल्ने क्रम यो सत्तासँग वितृष्णा भएर
हजुर हजुर। तपाईँहरू 1061 भन्नुहुन्छ, तर सडकमा 4-5 जना संस्थाहरू देखिन्छन्, त्यो पनि 20-25 जनाको फौज लिएर आउँछन्।
हजुर ठिक हो। यो मेचीदेखि महाकालीको गणना गर्दाखेरि मैले तपाईँलाई भनेको छु, कुनै झापामा निस्केको छ, कुनै इलाममा निस्केको छ, कुनै रूपन्देहीमा निस्केको छ, कुनै पाल्पामा निस्केको छ, कुनै तपाईँ धनगढीमा निस्केको छ, कोही दार्चुला, कोही तपाईँको कालीकोटमा निस्केको छ।
हजुर
हेर्नुहोस्, यस प्रकारले यो चाहिँ अलग अलग ढङ्गले आफ्नो आफ्नो किसिमले यो निस्किरहेको छ। यो वास्तवमा के हो भनौँला भने सत्तासँगको जनताको वितृष्णा हो र त्यसले गर्दाखेरि चाहिँ यो अलग अलग देखिएको छ। तर तपाईँको जो मूल धारमा काठमाडौँमा जो सङ्गठनहरू निस्केका छन्, यी सङ्गठनहरू एक आपसमा समन्वयको क्रममा छ र हामीहरू तपाईँको चाहिँ राष्ट्रिय नागरिक आन्दोलनको तपाईँको ब्यानरमा त्यहाँ 38वटा सङ्गठनहरू हामी जम्मा भइसकेका छौँ।
हजुर हजुर
त्यस्तै प्रकारले हाम्रो साथी कसैले चाहिँ तपाईँको चाहिँ डेमोक्रेटिक एलायन्सको नाममा, कसैले धार्मिक महागठबन्धनको नाममा एलायन्स हुँदै हुँदै आइरहेको छ र आजै पनि ठिक 1 बजे होटल एलो पैगोडामा हामीहरू कमसेकम 100 तपाईँको चाहिँ सङ्गठनका साथीहरू एक ठाउँमा बस्दैछौँ यो तपाईँको जोडिने क्रममा।
हजुर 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 हजुर
र जहाँसम्म तपाईँले चाहिँ भ्रष्टाचार अथवा चाहिँ गलत हरकतको कुरा गर्नुभयो, यो राजनीति हेर्नुहोस् ठुलो समुद्र जस्तो हो।
हजुर
यसमा चाहिँ राम्रा मनसायका मान्छेहरू पनि हुन्छन्, केही तपाईँको कुपात्रहरू, कोही व्यक्तिगत स्वार्थका मान्छेहरू पनि आइरहेका हुन्छन्।
हजुर
त्यस किसिमका चाहिँ व्यक्तिगत स्वार्थका मान्छेहरूले यदा कदा बदमासी गरेको हामी पनि सुन्छौँ।
हजुर
तर तपाईँको के हुन्छ भनौँला भने सत्ताको विपरीतमा सडकमा निरन्तर लागिरहने मान्छेहरू जो चाहिँ देशलाई, माटोलाई केन्द्रमा राखेर माटोलाई माया गर्ने मान्छेहरूको चाहिँ ठुलो बाहुल्यता छ।
हजुर।
यसले गर्दाखेरि ती अपराधीहरू क्रमशः स्वतः हराएर जान्छन् भन्ने हामीलाई विश्वास छ।
जस्तो अब अहिले जस्तो संसद विघटन भए लगत्तै प्रधानमन्त्री पनि राजसंस्थाप्रति ढल्क्यो, हिन्दूवादी राज्य ल्याउँछु भन्छ भनेर जुन एउटा खालको बजारमा जुन चिया पसलमा सामान्य मान्छेहरू जनताले प्रश्न गर्छन् नि, जस्तो चाहिँ कुराहरू उठाउँछन् नि, यो कुराहरूलाई तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर, यस्तो हेर्नुहोस्, प्रधानमन्त्री ओलीले तपाईँको अहिले सडकमा चाहिँ जो 12 बुँदे सहमतिका पक्षधरहरू छन् तिनीहरू चाहिँ संसद विघटनको विपक्षमा छन्, बुझ्नुभयो, र त्यो देखिन्छ।
हजुर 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 हजुर
र प्रधानमन्त्रीले जो कम्युनिस्ट प्रधानमन्त्री भन्नुहुन्थ्यो, जो तपाईँको चाहिँ ईश्वरको नाममा शपथ लिन डराउनुहुन्थ्यो, ती व्यक्तिले पशुपतिमा गएर जुन किसिमले तपाईँको चाहिँ अमृत स्नान होइन, जुन किसिमको चाहिँ एउटा चाहिँ धार्मिक एक्टिभिटिज जो देखाउनु भयो, त्यसले आशंका गर्नेलाई ठाउँ पैदा गरेको छ।
हजुर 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 हजुर
तर के छ भनौँला भने सबभन्दा ठुलो शक्ति चाहिँ निर्णायक शक्ति भनेको नेपाली जनता हो र नेपाली जनता 94% नेपाली जनता चाहिँ ओमकार तपाईँको समूह अन्तर्गत पर्नुहुन्छ।
हजुर हजुर
र प्रधानमन्त्रीले यता चुनाव घोषणा गर्नु र उता तपाईँको मन्दिर गएर जो सङ्केत दिनुभएको छ, यसले उहाँलाई चाहिँ हिन्दू भोटले बुझ्नुभयो? यो धार्मिक भोटले उहाँलाई लोभ्याएको छ।
कतै राजावादी अथवा हिन्दूवादी मतहरू तान्न त्यस्तो गरेको त होइन?
होइन, त्यो मत तान्ने उहाँको प्रयास देखिन्छ। किन भन्नु होला भने उहाँको आफ्नै पार्टी फुटेको अवस्था छ। त्यसले गर्दाखेरि र आज नेपालमा जो जुन राष्ट्रिय झन्डा हामी फरफराइरहेका छौँ, धार्मिक महागठबन्धनको ठुल्ठुला कार्यक्रमहरू भइरहेका छन् र यसले गर्दाखेरि त्यस खालको सेन्टिमेन्टलाई चाहिँ उहाँले चाहिँ क्याच गर्ने उहाँको मनसाय देखिन्छ, त्यो सङ्केत देखिन्छ। तर जनता निर्णायक हो। नेपाली जनताले विगतको 30 वर्ष जो लोकतान्त्रिक काल भनिन्छ, यो लोकतान्त्रिक कालको जति पनि तपाईँका चाहिँ शासन प्रशासनलाई निहालिरहेका छन् नि, र जुन किसिमले तपाईँको विकृति विसङ्गति, तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ भ्रष्टाचार, बुझ्नुभयो, राज्य आतङ्क, राज्य दोहन जुन प्रकारले देखिरहेका छन्, यसबाट नेपाली जनता पूर्ण रूपमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता जस्ता तपाईँका चाहिँ एजेन्डाहरूको विपरीतमा चाहिँ खडा हुँदैछन्। त्यो किसिमको माहौल बन्दैछ र त्यो हुनाले जनता निर्णय भएको हुनाले हामीले जो नेपाल राष्ट्रको विशेषता अनुसार नेपालको निर्माता शक्ति, नेपालको इतिहास, पुर्खाको योगदान, हाम्रो संस्कृति, हाम्रो मूल्य मान्यता, हाम्रा मौलिकतालाई जसरी हामीले उठान गरिरहेका छौँ यी मुद्दाहरूलाई, यो मुद्दाको पक्षमा आज बहुसङ्ख्यक नेपालीहरू चाहिँ यसका पक्षमा खडा भएको देखिन्छ। यसैले तपाईँले पनि हेरिरहनु भयो होला, हाम्रा राष्ट्रवादी देशभक्त युवाहरूले मेचीदेखि महाकालीसम्म तपाईँको जुन किसिमले हरेक गाउँ गाउँ, तपाईँको हरेक बस्ती बस्ती, हरेक सहरहरूमा जुन किसिमको राष्ट्रिय झन्डाको एउटा तपाईँको चाहिँ जुन फरफराइरहनु भएको छ, त्यसले के देखाउँछ भने अब परिवर्तन निकट छ।
अब यो मैले बिचमा राखेँ यो कुरा, जस्तो राधावादीहरू जति हिन्दूवादीहरू हिन्दू र अधिराज्यको लागि सडकमा आउँछन् नि मान्छे, थोरै सङ्ख्यामा आउँछन्, त्यो आँखाले गन्न औँलाले गन्न सक्ने सङ्ख्यामा आउँछन्।
बुझ्नुभयो?
जस्तो अहिले फुटेर गएका नेकपा र पार्टीमै सत्तामा रहेको नेकपाको पछाडि त जनता हुने नै भयो। पार्टीबाट फुटेर गएको चाहिँ एउटा जुन दल छ त्यसको पक्ष पनि जनसागर त आँखाले गन्न नभ्याउने चाहिँ जनसङ्ख्याहरू हामीले काठमाडौँमा पनि देख्यौँ, अहिले विराटनगरमा विभिन्न सभाहरूमा देख्यौँ। भन्दा यसको मतलब जनताले अझै गणतन्त्र चाहिरहेका छन्, तर तपाईँहरू जस्तो केही दरबार निकट अथवा चाहिँ नि राजाको चाहिँ केही प्रत्यक्ष प्रक्षेपण भए हो कि र चाहिँ नि जनताहरूलाई राज संस्था भनेर अलमला हो कि भन्ने खालको चाहिँ दुविधात्मक प्रश्नहरू पनि मनमा उठ्छ।
तपाईँको यो प्रश्नमा दुई तिनवटा प्रश्न गाँसिएको छ।
यो के हजुर
सर्वप्रथम त तपाईँको सत्ता पक्ष र जो सत्ता पार्टी फुटेर भनेको विपक्षको जुन तपाईँको चाहिँ जनमानसको कुरा गर्नुभयो, तपाईँहरूकै मिडियाहरूले तपाईँको त्यहाँ तपाईँको चाहिँ कस्तो किसिमको सिन देख्नुभयो त?
हजुर हजुर हजुर
तपाईँको त्यहाँ पैसा दिएर, मासु भातको चाहिँ प्रलोभन दिएर, भाडा दिएर भाडामा ल्याइएको छ भन्ने कुरा त मिडियाले प्रमाणितै गरिदियो, छताछुल्लो पार्यो।
होइन, जनता अझै एक छाक मासु खाएर गणतन्त्र स्वीकार्न तयार छ, तर राज त्यो आलको कुराहरू आयो नि।
बुझ्नुभयो? होइन, यस्तो हुन्छ, हेर्नुहोस्, सुन्नुहोस् न, कस्तो हुन्छ भन्नुहोला भने सम्पूर्ण जनतालाई राजनीतिसँग सरोकार हुँदैन, बुझ्नुभयो?
हजुर हजुर
र तपाईँको चाहिँ के हुन्छ भन्नुहोला भने राजनीतिमा सरोकार राख्ने भनेको 8-10 लाख मान्छे हुन् टोटल।
हजुर हजुर
तपाईँको बाँकी त तपाईँको चाहिँ आफ्नो निर्वाहमुखी चाहिँ जीवनयापन गरेर बसिरहेका छन्।
कसरी हुन्छ?
उनीहरूलाई को सरकार के हो, को सरकार के हो भन्ने कुरो थाहा पनि हुँदैन, होइन?
हजुर
तर हिजोभन्दा आज, आजभन्दा भोलि चाहिँ दैनिक जीवनयापन गर्न चाहिँ गाह्रो भएर गइरहेको छ नि, मुस्किल परिरहेको छ नि, जीवनयापन आत्महत्या बढेको छ, डिप्रेसन बढेको छ, हेर्नुहोस् त, तपाईँका चाहिँ बलात्कार, हत्या, हिंसा बढेको छ।
हजुर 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 हजुर
यसले के देखाउँछ भन्नुलाई जनताहरू चाहिँ निराश त छन्, तर उनीहरू त्यसको कारण के हो भन्ने कुरामा सबैले खुट्याउन सक्दैनन्।
हजुर
त्यसकारण चाहिँ सक्रिय कार्यकर्ताहरू भनेको 8-10 लाख मान्छे हो जो राजनीतिमा तपाईँ सरोकार राख्ने, बुझ्नु भएन?
हजुर हजुर हजुर
त्यसले गर्दा के हुन्छ भन्नुहोला भने त्यो बाँकी जो सिधा सादा गाउँका भोला भाला जनताहरू हुन्छन् तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ विभिन्न प्रलोभनमा सत्ताधारीहरूले चाहिँ ल्याएको देखिन्छ र त्यो विपक्षले पनि ल्याएको देखिन्छ।
हजुर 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 भन्नाले ती मान्छे स्वतःस्फूर्त सडकमा आएका होइन,
होइन, त्यो त ती हेर्नुहोस् न, छताछुल्लो छ नि, तपाईँको चाहिँ धुरु धुरु रोएको देखिन्छ त्यहाँ।
होइन जुन हजुर
एउटा मान्छे त तपाईँको बर्गेनियाबाट ल्याएको भनेर भनियो, होइन?
बर्गेनिया भनेको बाहिर।
बर्गेनिया भारतबाट समेत मान्छेहरू चाहिँ ल्याएको देखियो, होइन?
हजुर हजुर
त्यस किसिमको तमासा त मिडियाले छताछुल्लो गरिदिएको छ।
हजुर
र तपाईँको हामी चाहिँ के छ भन्नु होला भने हामी एक भइसकेका छैनौँ, बुझ्नुभयो न? म अहिले तपाईँलाई मैले बताइसकेँ, हामीहरू एक हरेक दिन राजाको पक्षमा सङ्गठनहरू खुलिरहेका छन् र ती सङ्गठनहरू चाहिँ तपाईँको चाहिँ समन्वयको क्रममा छ, तर समन्वय भइसकेको अवस्था होइन।
हजुर
र हामी जस्तो जो तपाईँको चाहिँ अग्रपङ्क्तिमा जो हामी लागिरहेका छौँ, हामी वर्षौँदेखि लागिरहेका छौँ नि, र हामीहरूको त्यो धर्म हो कि सबैलाई एक ठाउँमा ल्याउने, साझा मुद्दा तय गर्ने र सत्ता विस्थापनको जो निर्णायक आन्दोलन छ त्यो आन्दोलनमा सबैलाई एक ठाउँमा ल्याउने चाहिँ हाम्रो प्रयास जारी छ र त्यो कुरा हामी गर्छौँ।
जस्तो पुनरुत्थानवादी शक्तिले राजतन्त्रको मुद्दा उठाइरहेको छ, राज संस्थाको मुद्दा उठाइरहेको छ, हिन्दू अधिराज्य पनि त्यसमा गाँसिएको छ। पुनरुत्थानवादी शक्तिले ल्याउने राज संस्था र अन्य राजावादीहरूले ल्याउने राज संस्थामा के फरक?
जरुर फरक छ। तपाईँको चाहिँ पुनरुत्थानवादी शक्ति भनेको एउटा दर्शनमा आधारित शक्ति हो, बुझ्नुभयो? यो चाहिँ तपाईँको के छ भन्नु होला भने राजनीति मोटामोटी तीन प्रकारको चाहिँ देखिन्छ। तपाईँको एउटा के छ भने जसले आफूलाई डेमोक्रेट भन्छ उनीहरू तपाईँको चाहिँ जनताको मतबाट तपाईँको चाहिँ नेता छानिनुपर्छ होइन भन्छ र त्यो चाहिँ नेपालमा सक्सेस गरेन। त्यस्तै प्रकारले तपाईँको चाहिँ साम्यवादी दर्शन छ, मार्क्सवादी दर्शन, जसले चाहिँ तपाईँको चाहिँ अधिनायकत्व जन्माइरहेको छ र त्यसले चाहिँ जनतामाथि चाहिँ दोहन गरिरहेको छ। त योभन्दा फरक पृथक किसिमको नेपालको चरित्रसँग मेल खाने, बुझ्नुभयो, यो कन्फ्युसियसवाद पनि भन्न सक्नुहुन्छ, यसलाई सिंहावलोकनवाद पनि भनिन्छ, बुझ्नु भएन? हामीले के भनेको हो भने प्राचीन कालदेखि इतिहासदेखि हाम्रो राष्ट्रलाई जे जे कुराले फाइदा पुर्यायो ती कुराहरू आत्मसात गर्नुपर्छ है, र जे जे कुराले नोक्सान पुर्यायो त्यसलाई छाँट्नुपर्छ। र हामीले के भनेको हो भने प्राचीनतामा नवीनता, बुझ्नुभयो, 21औँ शताब्दीको चुनौती, लिबर्टी र जनताको जीवन रक्षा, बुझ्नुभयो, नागरिक स्वतन्त्रता र नागरिकको जीवन रक्षालाई मूल मुद्दामा हामीले राखेका छौँ कि नागरिक स्वतन्त्रता छ, नागरिकको जीवन रक्षा छैन, जस्तो अहिलेको अवस्था छ हेर्नुहोस्, बुझ्नुभयो। अहिले त नागरिक स्वतन्त्रतामाथि पनि ठुलो हनन छ, तर पनि उनीहरूले भनिरहेका नि जनताको जस्तो कोरोना महासङ्क्रमणमा भयो हेर्नुहोस्, त्यसलाई कसरी व्यवस्थित गर्ने, त्यसलाई कसरी नियन्त्रित गर्ने भन्ने कुरामा चाहिँ सरकार त नाङ्गो रूपमा देखा पर्यो नि, तपाईँको गैर जिम्मेवार देखा पर्यो नि। उनीहरूले जनताको चाहिँ जीवन रक्षा गर्नुको साटो हो तपाईँको चाहिँ यो त कमाउने मौका हो भनेर दुरुपयोग गरेको देखियो। र यसले के गर्छ भन्नुलाई भने यसले दुराचारीहरू बढाउँछ, बुझ्नुभयो। र जनताको जीवन रक्षा पहिलो सवाल हो र लिबर्टी, नागरिक स्वतन्त्रता, नागरिक जन्मदै स्वतन्त्र हुन्छ, ऊ स्वतन्त्र बाँच्न चाहन्छ, उसको स्वतन्त्रताको हक छ, त्यसलाई कायम राख्नुपर्छ। यस यो दुईवटा कुरालाई चाहिँ मेजर गर्नुपर्छ। र हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रा सभ्यता, हाम्रा सम्पदाहरूलाई पनि हामीले चाहिँ ख्याल गरेर कुन खालको चाहिँ क्यारेक्टर छ यो मुलुकको, त्यो क्यारेक्टरलाई चाहिँ हामीले हेर्नुहोस् न, तपाईँको बडा महाराज पृथ्वीनारायण शाहले एकीकृत गरेको मुलुक होइन, तपाईँको 56 टुक्रा थियो त। हिजो 2200 2400 राज्य थियो, पूर्वमा थिए अलग अलग लिम्बुवान खम्बुवान थिए, त्यस्तै प्रकारले चाहिँ धेरै फरक फरक थिए। काठमाडौँमा कतिवटा राज्य थिए, काठमाडौँ, भक्तपुर, पाटनमै 56वटा मुलुकलाई बनाएर एक सिङ्गो विशाल नेपाल बनाएको हो नि। त्यो के हो त भन्दाखेरि नेपाली राजतन्त्रको लिडरसिपमा, नेतृत्वमा हाम्रा पिता पुर्खाले राजा पृथ्वीनारायण शाहलाई साथ दिएर, बहादुर शाहलाई साथ दिएर यो मुलुक निर्माण भएको हो नि। त्यसकारण त्यो हाम्रो क्यारेक्टर हो। हाम्रो क्यारेक्टर चाहिँ नेपाल एक जसले बनायो, जुन मिसनबाट बन्यो, त्यो मिसन भत्काएपछि नेपाल कहाँ एक रहन्छ? नेपाल टुक्रा टुक्रा हुनसक्छ, नेपाल विखण्डन हुन्छ र नेपालमा घृणा फैलिन्छ, द्वन्द्व बढ्छ। यसले हामीलाई तपाईँको नर्क बनाउँछ, यसले हामीलाई तपाईँ कहीँको राख्दैन। त्यसकारण हामीले आफ्नो मुलुकलाई माया गर्नुपर्छ, आफ्नो माटोलाई माया गर्नुपर्छ। र नेपाल एक रहने हाम्रो सूत्र भनेकै नेपाली राजा सहितको तपाईँको प्रजातन्त्र हो र यसलाई तपाईँको चाहिँ मोनार्की, बुझ्नुभयो हो। र हामी त्यसकारण नेपाल यदि कसैले चाहन्छ, नेपाल एक चाहन्छ, नेपाल सुदृढ चाहन्छ भने त्यहाँ राजतन्त्र अनिवार्य छ।
जस्तो अहिले केही व्यक्तिहरू छाडा नै भएर हिन्दू धर्म हाम्रो होइन, नेपाली भाषा हाम्रो होइन, यो जबरजस्ती लादिएको भनेर स्वतः त्यो चाहिँ नाङ्गो रूपमा चाहिँ परिचालित छन्। यस्ता व्यक्ति र यस्ता प्रवृत्तिलाई तपाईँले कस्तो नजरले हेर्नु भएको छ र यसलाई के गर्ने विचार गर्नुभएको छ?
ठिक हो, हेर्नुहोस्, नेपाल के छ भन्नु भने विश्वका दुई महाशक्ति चीन र भारतको बिचमा छ। र यो के छ भन्नु भने चीन अहिले उदाउँदो चाहिँ तपाईँको विकसित राष्ट्रको रूपमा छ है, भारतले पनि विकासको रफ्तार हाई छ। त यो बेलामा पश्चिमा राष्ट्रहरूले चीनको प्रगति, भारतको प्रगति, पूर्वीय दर्शनको जुन महत्त्व, यसलाई बुझेर र यसलाई कसरी निष्काम गर्ने, यसलाई कसरी तपाईँको चाहिँ डिमोरलाइज गर्ने होइन भनेर उनीहरूको इन्ट्रेस्ट बढेपछि माओवादी जनयुद्ध यहाँ जन्मियो। हेर्नुहोस्, बुझ्नुभयो?
हजुर। भन्नाले त्यो जनताको हितमा थिएन जनयुद्ध।
दिल्लीमा बसेर दिल्लीको निर्देशनमा पछि क्रिस्चियन धर्म फैलाएर हिन्दू मठ मन्दिर मासेर हाम्रो संस्कृति मासेर जुन किसिमको चाहिँ तपाईँको चाहिँ एउटा नास्तिक जो चाहिँ सिद्धान्त ल्याइयो नि, यसले के भयो त भन्दाखेरि नेपालको जो मौलिकता छ नि त्यो माथि प्रहार भयो।
हजुर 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 हजुर
बुझ्नुभयो? 17,000 दाजुभाइलाई यहाँ चाहिँ बलिवेदीमा चढे, रगतको फोलो बग्यो। बुझ्नुभयो? त्यसले आखिरीमा प्रहरी मरे पनि, तपाईँको सेना मरे पनि, नेपाली दाजुभाइ मरे नि।
हजुर
त्यस किसिमको हिंसात्मक जो आन्दोलन भनियो त्यो चाहिँ तपाईँको विदेशीहरूको परिचालनमा थियो। बुझ्नुभयो? त्यसैले त आज 12 बुँदे जस्तो दिल्लीमा गएर जो सम्झौता गरे त्यसले पनि छर्लङ्ग बनायो नि।
हजुर
आज तपाईँले चाहिँ हेर्नुहोस् न, तपाईँको चाहिँ गगन बक्सी, जनरल गगन बक्सी इन्डियाको, तपाईँको प्रणब मुखर्जी, तपाईँको एसडी मुनि, तपाईँको चाहिँ आरएन काओ, तपाईँको चाहिँ श्याम शरणका डकुमेन्टहरू हेर्नुहोस् त, त्यसले के सिद्ध गर्छ?
हजुर हजुर
यी सबै कुराहरू त भारत र क्रिस्चियनहरूको मिलोमतोमा थियो भन्ने कुरा त प्रमाणित हुन्छ नि।
हजुर
त त्यसले गर्दाखेरि अब धेरै कुराहरू बागमतीमा धेरै पानी बगिसक्यो, हिजोका धेरै कुराहरू छताछुल्लो आइसके।
हजुर
नेपाली जनतालाई को को अपराधी रहेछन्, को को देशद्रोही रहेछन्, को को जनघाती रहेछन् प्रष्ट भइसक्यो। अब जनघात राष्ट्रद्रोहको विरुद्धमा देशभक्तिपूर्ण राष्ट्रवादी आन्दोलन हामी सुरु गर्दैछौँ र त्यो आन्दोलनमा नेपाली जनताले आफ्नो मुलुकलाई, किनभने यो मुलुक हिजो हाम्रै पिता पुर्खाले बनाएको मुलुक हो र नेपाली जनता जन्मदै सेना हो, आफूले बनाएको राष्ट्र हो।
हजुर
त्यसकारण हाम्रा पुर्खाहरूले जो जिम्मेवारी हामीलाई दिनुभएको छ र आउने भविष्य आउने सन्ततिहरूको चाहिँ प्रश्न रहन सक्छ, त्यसकारण हामीले हाम्रो जिम्मेवारी वहन गर्नुपर्छ र सम्पूर्ण नेपाली राष्ट्रिय झन्डामा यतिखेर राष्ट्रिय झन्डामा चाहिँ आउने समय हो र नेपालीहरू क्रमशः राष्ट्रिय झन्डा फरफराउँदैछन् र 3 करोड नेपाली हामी यो राष्ट्रको लागि, यो मुलुकको लागि हामी एक ठाउँमा आउँदैछौँ र हामीले हाम्रो मौलिकता सहितको राजा सहितको प्रजातन्त्र भनेका छौँ र त्यो हामी कायम गर्छौँ।
हजुर।
र हामी प्रजातन्त्रको नाममा जति पनि विकृति छन्, समाजवाद साम्यवादको नाममा जति पनि विकृति छन् त्यसलाई पन्छाएर हामीले चाहिँ एउटा सदाचारी, एउटा तपाईँको चाहिँ दक्ष योग्यको चाहिँ तपाईँको कदर हुने एउटा चाहिँ शासन व्यवस्था चाहिँ को पक्षमा हामी छौँ र त्यो प्रयासमा हामी लागिरहेका छौँ।
तपाईँहरू हजुर, यो आन्दोलन कहिलेबाट सुरु गर्दै हुनुहुन्छ?
अब हाम्रो आन्दोलन त हेर्नुहोस् 62 सालदेखि नै पुनर्वादी शक्ति जन्मियो, ठिक हो, त्यही त त्यो क्रमशः निरन्तर आइरहेको छ।
होइन, जुन अब तपाईँले जुन अब अहिले गर्ने आन्दोलन चाहिँ कहिले? हजुर
र यतिखेर तपाईँको जसरी तपाईँको चाहिँ मेचीदेखि महाकाली राष्ट्रिय झन्डा फरफराइरहेको छ र जनताहरू जसरी सडकमा आइरहेका छन्, यसले के देखाउँछ भने अब निकट भविष्यमै परिवर्तन अवश्यम्भावी छ र त्यसको लागि हाम्रो प्रयासरत छौँ र हामी सायद यो सालभित्रै या वैशाखसम्ममा हामीले निर्णायक आन्दोलन गरेर यो दुराचारी, यो भ्रष्टाचारी, बलात्कारी, यो तपाईँको राष्ट्रघाती सत्तालाई विस्थापित गरेर राजासहितको सदाचारीहरूको शासन हामी चाहिँ ल्याउँछौँ र त्यसको लागि हामी प्रतिबद्ध छौँ।
हजुर
हामी बिल्कुल तपाईँको चाहिँ आफूलाई राष्ट्रप्रति समर्पित गरेर आइरहेका छौँ र हामी हाम्रो लक्ष्यमा हाम्रो यो सत्यमेव जयते, त्यसैले हाम्रो लक्ष्यमा हामी सत्य पथमा हिँडेको हुनाले हामीलाई पूर्ण विश्वास छ, एकदम उच्च मनोबलमा छौँ र हामी पक्कै पनि सत्यको चाहिँ जित हुने हुनाले हाम्रो विजय असम्भव भावी छ।
जित्छौँ भन्ने पूर्ण विश्वास। हस् त, हामीलाई आफ्नो बहुमूल्य अमूल्य समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
यहाँले पनि मेरा कुराहरू जनसमक्ष राख्ने जो मौका दिनुभयो यसको लागि यहाँलाई पनि मुरी मुरी धन्यवाद छ।